आइसिसी वर्ल्ड कप क्वालिफायर अन्तर्गत आफ्नो समूह चरणको पहिलो खेलमा नेपालले जिम्बाब्वे विरुद्ध यही फागुन 20 गते भिड्दैछ। पर्मानेन्ट टेस्ट स्ट्याटस पाएर क्रिकेटको दुनियाँमा आफ्नो छुट्टै नाम कमाउन सफल जिम्बाब्वेले यसभन्दा अगाडि आइसिसी वर्ल्ड कप क्वालिफायर खेलेको भनेको 1990 यता थियो। त्यसपछि उसले आइसिसी वर्ल्ड कप क्वालिफायर खेल्नु परेको थिएन। जिम्बाब्वेले अहिलेसम्म 500वटा ओडिआई गेम खेलेको छ, जसमा उसले 131वटा खेलमा मात्र जित हासिल गरेको छ र पछिल्लो 3 वर्षमा उसले खेलेको 63 खेलमध्ये जम्मा 18वटामा जितेको छ र यो वर्ष खेलेको उसले 9वटा गेममा 7वटा गेममा हार बेहोरेको छ। जिम्बाब्वेको आइसिसी वर्ल्ड कप क्वालिफायरमा इतिहास एकदमै सुनौलो रहेको छ। उसले आइसिसी वर्ल्ड कप क्वालिफायरमा खेलेको 24वटा खेलमध्ये सम्पूर्ण 24वटा खेलमा जित हासिल पार्दै नयाँ कृतिमान बनाएको थियो। जिम्बाब्वेको क्रिकेटलाई अगाडि बढाउनको लागि यो क्वालिफायरले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ। नेपालले जिम्बाब्वेसँग अहिलेसम्म समूह चरण अन्डर-19 लेभलमा मात्र खेलेको छ र नेपालले खेलेको 3वटा खेलमध्ये 2वटा खेलमा हार बेहोरेको छ र नेपाली सिनियर टिमले अहिलेसम्म टेस्ट स्ट्याटस मान्यता पाएको कोहीसँग खेलेको थिएन र यो नेपालको लागि पहिलो गेम हुनेछ। जिम्बाब्वेले भर्खरै अफगानिस्तानसँग खेलेको 5 म्याचको सिरिजमा 4वटा खेल हारेको छ र उसले पछिल्लो वर्ष स्कटल्यान्डसँग पनि हार बेहोरेको थियो र जिम्बाब्वेको लागि स्पिन टाउको दुखाइको विषय हुन सक्छ। जिम्बाब्वे कुनै समय विराट कोहली र स्टेभन स्मिथको तुलनामा रहेका ब्रेन्डन टेलर नेपाली बलरको लागि टाउको दुखाइको विषय बन्ने निश्चित रहेको छ। 5000 भन्दा बढी रन हानेका ब्रेन्डन टेलर काउन्टी क्रिकेट छाडेर जिम्बाब्वेको लागि खेल्नलाई भर्खरै मात्र आएका छन् र यो अफगानिस्तान विरुद्धको सिरिजमा उनी स्पिन विरुद्ध नराम्ररी असफल रहेका कारणले नेपाली स्पिनरहरूले उनलाई फसाउन सक्छन्। आक्रामक क्रिकेट खेल्न परिचित सिकन्दर राजा अहिले आफ्नो क्रिकेटिङ करियरकै उच्चतम फर्ममा रहेका छन्। उनले जिम्बाब्वे क्रिकेट टिमको लागि आफ्नो बल र ब्याट दुईटैबाट महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन् र जिम्बाब्वेको मध्यक्रमको मेरुदण्डको रूपमा लिएको उनलाई नेपाली बलरहरूले पक्कै पनि सस्तैमै समेट्न सके नेपाललाई यो खेल जित्नको लागि एकदमै महत्त्व हुने थियो। यो टुर्नामेन्टकै सबैभन्दा एक्सपिरियन्स खेलाडी मानिएका हेमिल्टन मासाकाजा जिम्बाब्वेको लागि ओपनर ब्याट्सम्यानको रूपमा आउनेछन् र नेपाली बलरले यदि उनको विकेट सस्तैमा समेट्न सके नेपाली बलरको लागि आत्मबल एकदमै उच्च हुनेछ र नेपाली बलरले जिम्बाब्वे टिमलाई उत्कृष्ट चुनौती पेश गर्न सक्नेछन्। आफ्नो टिमको सुनौलो इतिहास जोगाउने जिम्मेवारीका साथ अघि बढेका ग्रेग क्रिमर यस टुर्नामेन्टमा आफ्नो लेग स्पिन बलिङबाट जादु देखाउन सक्छन्। नेपाली टिमका ब्याट्सम्यानहरूले लेग स्पिन खासै राम्रो खेल्न नसक्ने भएकाले उनी नेपाली ब्याट्सम्यानको लागि मुख्य चुनौतीको रूपमा हेरिएको छ। जिम्बाब्वेका मध्यक्रमका ब्याट्सम्यान क्रेग इर्वाइन आफ्नो कन्सिस्टेन्ट खेलको लागि विश्व क्रिकेटमा चिनिएका छन्। भर्खरै सम्पन्न अफगानिस्तान विरुद्धको खेलमा सिङ्गो जिम्बाब्वेको टिम अफगान बलरको सामु निरीह रहँदा पनि उनले आफ्नो ट्यालेन्ट प्रदर्शन गरेका थिए र नेपाली बलरको लागि पनि उनी मुख्य चुनौती हुने देखिएको छ। ओपनिङ जोडीको समस्या खेप्दै आएको नेपाली टोलीलाई टेन्डाई चताराको फास्ट बलिङबाट मुक्ति पाउनु फलामको चिउरा चपाए सरह हुनेछ। उनले भर्खरै सम्पन्न सिरिजमा अफगानिस्तान ब्याट्सम्यानलाई पानी पानी बनाएका थिए भने नेपाली ब्याट्सम्यानलाई पनि उनले गाह्रो बनाउने निश्चित रहेको। चौकाभन्दा छक्का बढी हान्ने सोलोमन मायर नेपाली टोलीको लागि टाउको दुखाइको विषय बन्ने निश्चित छ। उनले नेपाली बलरहरूको कमजोरी पत्ता लगाएर उत्कृष्ट सट हान्न सकेमा नेपालले जिम्बाब्वे विरुद्ध खेल जित्न असम्भव प्राय रहेको छ। कुन नेपाली खेलाडीलाई जिम्बाब्वे खेलाडीले चुनौती दिन सक्छ र कुन जिम्बाब्वे खेलाडीलाई नेपाली खेलाडीले चुनौती दिन सक्छ भन्ने जान्नलाई अर्को भिडियो हेर्नुहोला।